तर बालेनजीको एउटै मिसन थियो, महानगरमा जाँदा पनि म हटाउँछु र अहिले पनि उहाँले भन्नुभएको छ म हटाउँछु उचित व्यवस्थापन सहित। मैले भनेको छु बालेन शाहले बल प्रयोग होइन, उहाँहरूलाई व्यवस्थापन गरौँ, विस्थापन गर्ने होइन, यसको पक्षमा चाहिँ मैले साथ दिउँ भनेको छु। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
एकदमै होइन, एकदमै राम्रो छ। यहाँले जुन अघि अब पृष्ठभूमिमा जुन कुरा गर्नुभयो होइन, अब धरपकड नगरौँ, व्यवस्थापन गरेर त्यसलाई चाहिँ अब पर्मानेन्ट रूपमा नै अब समाधान गरौँ भन्ने कुरा एकदमै अब जायज कुरा हो।
हजुर।
सुकुम्बासीको नि बाँच्न पाउने अधिकार छ अब होइन, अब शिक्षाको अधिकार, आवासको अधिकार सबै कुरा छँदैछ। अब त्यो सुकुम्बासी जो जति हुनुहुन्छ साँच्चैको सुकुम्बासीहरू, उहाँहरू त्यहाँनिर अब साँच्चै हुकुमबासी पनि होलान्, अब त्यो कुराहरू पनि आएको छ। राजनीतिक अब प्रक्रियाबाट कतिपय अवस्थामा एउटा आडमा चाहिँ अब त्यहाँ बस्नेहरू पनि होलान्।
हजुर।
त्यसो हुँदाखेरि अब त्यो साँच्चैको सुकुम्बासीको हो, साँच्चैको सुकुम्बासीको होइन भन्ने कुरा छुट्याउनु पर्यो। कोही परिवार व्यक्तिहरू विभिन्न स्वार्थले बसेका होलान्, कोही लोभले बसेका होलान्, कोही चाहिँ अब अकुपाइड गर्ने त्यसलाई गर्ने हिसाब किताबले चाहिँ बसेका होलान्, सारा कुराहरू होलान्। राजनीतिक आडमा हिजो छँदै थियो होइन।
हजुर।
यो सुकुम्बासी समस्या नेपालमा हेर्नुहोस् झन्डै 70 वर्षभन्दा बेसी हो, 2009 सालबाटै सुरु भएको होइन।
हजुर।
अब त्यसो हुँदा अहिलेसम्म अब कति 19वटा 22वटा भन्दा बेसी चाहिँ आयोगहरू बनिसकेको अवस्थाहरू मथापत्ती भयो, आफ्नै स्वार्थमा चाहिँ काम गर्ने भयो होइन। अब राजनीतिक दल कार्यकर्ता भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्नेदेखि लिएर अब यो अवस्थामा आइपुगेको कुराहरू हुन् होइन। अब जुन रूपमा अहिले चाहिँ अब अगाडि बढेको छ अब त्यो अत्यन्तै अब सकारात्मक छ। त्यसमा सुकुम्बासी र हुकुमबासी, साँच्चैको सुकुम्बासी र साँच्चैको को होइन भन्ने कुरा छुट्याएर उनीहरूको बाँच्न पाउने अधिकारलाई, उनीहरूको डिग्निटीलाई पनि अब कायम गरेर होइन पर्मानेन्ट रूपमा चाहिँ अब यसलाई चाहिँ सल्भ गर्नुपर्छ। अब हिजो बालेन शाह अहिलेको प्रधानमन्त्री मेयर हुँदाखेरि पनि उहाँले प्रयास गर्नुभएकै हो। यहाँले अघि भनिसक्नुभयो, त्यति बेलाको तत्कालीन सरकारले हस्तक्षेप गरेको अवस्थाहरू थियो। त्यति बेला पनि मथापट्टि र लफडा भएकै हो, डन्डा चलाउनु पर्ने अवस्था, दुनियाँ विरोधहरू पनि भएकै कुराहरू छन् त्यति बेला।
हजुर।
र यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि अब यो 70-72 सालतिर त्यो मैले कहीँ कतै पढेको थिएँ, त्यति बेला पनि प्रयासहरू भएको रहेछ। अब अहिले बालेन शाहले फेरि अब माइकिङ समेत गरेर शनिबारबाट चाहिँ अब विभिन्न ठाउँको होइन, अब त्यो थापाथली एरियादेखि लिएर विभिन्न अरू ठाउँको चाहिँ अब सार्वजनिक सम्पत्तिमा टहरा बनाएर बसेका चाहिँ ती मान्छेहरूलाई चाहिँ अब पर्मानेन्ट रूपमै हटाउने, समाधान गर्ने भन्ने कुराहरू आएको छ।